नमस्ते, गुड मर्निङ छ। फेरि पनि मेरो मिनी ब्लगमा स्वागत छ हजुरहरूलाई। हामी तेजपुरबाट अस्ति नै, अस्तिको दिनमा आएको थियौँ। मैले हिजो भिडियो बनाइनँ, अलिकति जिउ सन्चो भएन, गाडीमा आएर आएर हो कि न के भएर, त्यही भएर अहिले चाहिँ आज चाहिँ सुरु गरेको। फुल सफा गर्नुमा लागेको छु अलिकति जेरिनियमहरू। यो जेरिनियम मैले पत्ता अहिले छाँटेको, यो माथि माथिको चाहिँ छाँटिदिएको, पत्ता अलिअलि लुछिदिएको मतलब। अब यो तलको छ, यो पुरानो पुरानोहरू छाँटिदिएको। योहरू यस्तो सुकेकोहरू छाँटिराख्नुपर्छ अरे, अनि राम्रो फुल्छ भन्छ। हाम्रो यहाँ चाहिँ नि घामै पर्दैन, अनि साह्रो छ अलिकति। फुल्नु त अलिअलि त फुलेको छ, बेसी नफुल्यो भने पनि अलिक दिनको लागि हो, त्यहाँबाट फेरि त्यही होला। एभ्रिवान, मेरो फुलहरू पनि मैले पुरा पत्ता छाँटिदियो। यही हो मैले पत्ता छाँटेको, अनि यहाँको पनि छाँटिदियो। यो चाहिँ राम्रो भएन योपालि, अब बर्खामा कस्तो हुन्छ त्यसमा हेर्नुपर्छ। हस्पिटल जाने भनेर निस्केको, नुहाइधुवाइ गरेर फुल सफा गरेर नुहाइधुवाइ गरेर निस्केको। उयो के अरे इन्जेक्सन एउटा मार्नु छ। यहाँ हेर न, यो पहेँलो फुल कति राम्रो खिल्छ, यो राम्रै भएन यति खासै चाहिँ। अलिक उठाउनु पर्ने, उठाइदिनु न भनेको पनि खै मान्दैन। यसमा यसलाई चाङ लगाउनु पर्ने टाइपको रहेछ हौ, लहरा जाँदो रहेछ नि त। यसलाई चाङ बनाउनु पर्छ होला पछि यहीँ बस्यो भने घर सर उयो गरेर बेरा ठिक गरेर यसलाई चाङ बनाउनु भयो। हस्पिटल गएर आएर बे यहाँ उयो बनाउँदैछु मैले, सब्जी, कटहलको सब्जी। तेल खारिसकेको थियो अघि, फेरि आगो निभाइदिएको यता रेडी नभएर। प्याज खोर्सानी, तिनवटा खोर्सानी हालिदिएको छु, पिरै हुन्छ जस्तै लाग्दैछ हेर्दा त, छिप्पिएको भएर। अदरक लसुनको पेस्ट अनि टमाटर अनि जिरा पाउडर, धनियाँ पाउडर अनि अलिकति उयो हालेको छु, रातो खोर्सानी पाउडर। यो कश्मिरी लाल मिर्ची हो, पिरो हुँदैन यो। अनि उयो के हल्दी। अब चाहिँ बसाइदिन्छु सब्जी। खरिएको तेल पनि मैले आगो निभाइदिएर ग्यास कम गरिदिएको थिएँ, मतलब निभाइदिएको थियो, अनि चिसै भएछ फेरि। फेरि पाक्दैछ, ग्रेभी बनाइदिएको, ग्रेभी बनाएर उसिनेर राखेको छ, अनि हालिदिने हो यो मसलाको ग्रेभीमा। सेजलको पापाले चाहिँ बहुत मन पराउँछ हौ कटहरको सब्जी। मलाई चाहिँ डर लाग्छ यो मसलाहरू अलिकति खानुलाई, यसो त खाइदिन्छु अलिअलि त, अलिक बेसी गमगमी मोलेर खानु चाहिँ बहुत डर लागेर आउँछ मलाई, सन्चो हुँदैन नि त्यही भएर। मेरो कटहरको सब्जी पनि भयो, ग्रेभी बनाइदिएको नि अलिकति दाल नबनाएर। भात पनि भयो, गरम पानी राखेको छ त्यहाँ कितलीमा गरम पानी। यस्तो छ, रुखा रुखा छ, पानी परेको छैन। अनि यहाँ मैले अस्ति नै प्याज लगाएको थिएँ, यत्रो यत्रो भयो मेरो प्याज। यो मोमो खाइरहेको छ नि नानी, छोरा आउँछ अब अलिक दिनमा, 13 तारिकतिर त नानी ल्याउनु जानुपर्छ छोरालाई। अनि उसके बादमा यो मोमो खान्छ बिचरा, उसले मोमो मन पराउँछ, छोरीले चाहिँ यति मन पराउँदैन, त्यही भएर ऊ फर्सीहरू टिपेकै छैन, अझै पनि तार्लाङ तुर्लुङै झुन्डिरहेछ। यति टेस्ट छैन हौ यो फर्सी चाहिँ, मिठो यति छैन यो फर्सी। त्यही भएर मलाई त यति फर्सी मलाई त मनपर्छ बोइल सोइल खानुलाई, टिम्बुरहरू हालेर। आमाहरूले खाइदिँदैन, घरकोले कसैले पनि खाइदिँदैन, नानीहरूले पनि मन पराइदिँदैन। यहाँ पनि छ। अब यिनीहरू सफा गर्नुपर्छ अलिक दिनमा। यस्तो घाँस पलाएको छ हेर्नु न जाडो महिनामा पनि। अनि यो सफा गरेर चाहिँ के के लगाउनु पर्छ होला यतातिर सागसब्जीहरू। बहुत हिलो छ हौ यहाँ, जति सफा गरे पनि यति हिलो भएर त यस्तो हरियो बसेको, नै त कहाँ हरियो बस्छ। ऊ माथितिर डाँडा पुरा सुक्खा छ, यता चाहिँ हरियो छ, हिलो हिलो छ यहाँ, राम्रै हुँदैन हिलो भएर। यिनीहरू चाहिँ यहाँ दाजु र बहिनी चाहिँ बात गर्दैछ, लेक्चर ठोक्दैछ। मेरो चाहिँ यहाँ लन्च आयो, यिनीहरू अहिले नखाने रे, हामी जङ्गल जाने भनेर भात खाइहाल्ने। अनि यो मेरो सलाद, बिटरुट, के अरे खोर्सानी, गाजर अनि पत्ताकोपी। चुप लाग न हौ, कति बोलेको। अनि यहाँ उयो बैगुनको सब्जी, यो हिजोको सब्जी, मलाई बैगुनको सब्जी बहुत मिठो लाग्छ, लेकिन एलर्जी निस्किन्छ। यो कटहलको सब्जी अनि यो चटनी बिहान बनाएको थिएँ, चाम्रे भात खाएको थिएँ आज बिहान। अनि आजको मेरो रेसिपी लन्च खानु मन लाग्दैछ। कटहल फेभरेट सबैजनाको, घरको सबैजनाको फेभरेट है कटहल चाहिँ। जस्तो गुन्द्रुक फेभरेट त्यस्तै कटहल फेभरेट। जङ्गल हिँडेको सुस्ना टिप्नु।
सिस्नो खानु अरे नि, सालमा एक बार दुई बार। हामी तिनजना छ, तिन टाउके गएको छ। यो हामी जाँदैछ जङ्गल। त्यो भान्जी अगाडि, अरू पछाडि छ बुहारी। टिप्नु पनि थालिहालेछ यसले त कति छिटो।
एउटा गाँस थियो नि, त्यो दुइटा हाँगा मात्रै।
दुइटा हाँगा भेट्यो नि। म त झ्याप्पै भेटिनँ भने मेरो टिप्ने आदतै छैन हौ।
ए, टिप्दै टिप्दै जानुपर्छ नि त, कसले रुँगेर त्यो झ्याप्पैको लागि रुँगेर।
म त झ्याप्पै भेट्यो भने मात्रै। ए, अलिकति टिप्छु। हातमा अलिकति टिपेको एउटा दुइटा पोलिहाल्यो हौ। आमामामा, के साह्रो लागेको हातमा। हेर्नु न, पोलिहाल्छ हातमा। ग्लोभ्स लगाउनु पर्ने रहेछ। हामी पनि यस्तो दिमाग, मेरो त थिएन, दिदीसँग मागेर लगाउनु पर्ने थियो। दिदीको त हमेसा ग्लोभ्स हुन्छ नि। यहाँ टिपेको रहेछ सबै। यो बारी बारी खोज्दै हिँडेको छ। भोलि पर्सि त घुस्नु पाउँदैन नि। हो, किरा लाग्नु थालेछ त कालो खाले। अब नखाने बेला छुएछ, गरम लाग्यो नि। गरम लागेन भने त ठिकै हुन्थ्यो। बहुत ज्यादै गरम लगाएँ अस्तिभन्दा त नि। यी टप्ला टप्ला टिपेको छ यहाँ, यी किरा नहुने जग्गामा त। यो टिपेको अहिले। भारी पनि पुग्यो मेरो त, यिनीहरूको पुगेको छैन अरे।
पुग्यो, पुग्यो हाम्रो पनि।
पुग्यो?
अब बाटो बाटो टिप्दै टिप्दै जानुपर्छ भेट्यो भने चाहिँ।
त्यही त। 5 लिटरको कुकरमा साइँ साइँ सिटी मारिदिनुपर्छ, तिन चार सिटी।
आधा हालेर नि पुरो उ त्यो गर्ने नि छाडेर त।
नाङ्लोमा फिजाउनुपर्छ नि त एउटा एउटा गरेर। किरा पायो भने मासु माछा खाँदैन, त्यो किरा खाएर के फाइदा भयो त अनि, होइन? फर्किने, अब फर्किने, सिस्नो टिप्नु आएको भयो। अलिअलि टिप्यो, अब जाने।
के अलिअलि यति धेरै टिप्नु।
एक प्लास्टिक भयो मेरो त, 5 किलो होला प्लास्टिक। बुहारीलाई पनि 5 किलोको दिएको, खोइ भएकै छैन। ऊ त छोड्दै हिँड्छ, हामी चाहिँ पछि पछिमै भारी पुगिसक्यो। ऊ ठुल्ठुलो खोज्दै हिँड्छ। किरा लाग्दैछ, त्यही भएर सानी सानी टिप्नु पऱ्यो। अहिले गरम पलाइसक्यो नि त, गरम आइसक्यो, त्यही भएर किरा लाग्ने रहेछ अलिअलि। अब फर्किने।
जहाँ टिपेको त्यहाँ त एउटा पनि।
रोकै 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 रोकै। रिल्स त बनाउँछ त।
जबरजस्ती गर्छ र बनाउँछ।
हो, आमा छोरी पनि बनाएको थियो त अस्ति त।
बनाउँछ।
सानोसँग नि। म चाहिँ त्यस्तोहरू बनाउँदैन हौ, रिल्सहरू चाहिँ म चाहिँ सक्दिनँ बनाउनु। म एकदम, मलाई एक्टिङै आउँदैन त्यो सबमा चाहिँ। यो हाम्रो नन्दाहरूको खेती अरे, यो खेती चाहिँ अब फाँडेकै छैन।
सानोको बुढीहरू खन्थ्यो सानोको बुढीहरू हो क्या।
ए, यहाँ छ। के भयो?
सबैको बराबर भयो हेर्नु।
अँ, मेरो त खाँदिएको छ। त्यो बाटो हिँड्दैछ, एउटा नसकेर भुइँमा नामेर हिँड्दैछ। चक्कर लाग्यो अरे। हिमा पनि तल नाम्ने।
हिमा दिदी चक्कर लाग्यो।
बाटो बाटोमा टिप्दैछ, उसको चाहिँ भारी पुगेन अरे।
देखेर हेर्न, लोभ लाग्दैछ त अनि।
टिप टिप, अब कतिजनाले हुन्छ खाने, निस्किन्छ लगेपछि।
सिस्नो त सब।
गाउँ छ नि यहाँ, अस्ति हामी आउँथ्यो नि, हो त्यहाँ जाने भनेर हौ हामी चाहिँ, त्यही भएर यो बाटो माथि माथि आएको जङ्गल, यो सर्टकट बाटो, उनीहरूले पानी लाने होला। यहाँ पनि रहेछ, अलिकति टिपिदिन्छु। पारी खोजेको सिस्नो, अहिले हामी यहाँ माथि पुग्यो, हेर्नु न। 1 घन्टा बेसी भयो नि हामी आएको।
खोइ टाइम हेरेको छैन अहिले। अहिले झर्ला नि तपाईँ त तल।
म दबाई खानु थियो, मैले दबाई लिएर आएको थिएँ। यस्तो हुन्छ नि मेरो।
म पार हुन्छु।
ठेरा एकछिन दबाई खान्छु।
थरथर थरथर काम्छ यहाँ, म यहाँ उभियो भने।
यिनीहरू त तल, म चाहिँ माथि, यही बाटोमा हिँडेको म चाहिँ। सक्दैन यिनीहरू। पहिला हामी यहाँ सब्जी खोज्नु आएको थियो, घरै घर छ नि यहाँ पनि। हेर्नु न बादल। आज दिनभरि 12 बजीको पछिबाट, 12 बजी के 10-11 बजीबाटै घामै परेको थिएन। अनि अहिले चाहिँ मौसमै यत्तिकै छ, 4 पनि बजेको छैन अहिले। खेती खन्दैछ उनीहरू, धमाधम खन्दैछ, उता बारी खन्दैछ। ओ, सबैजना मिलेर हेर्नु न, त्यो बारी खन्दैछ। अब बारी लाउने टाइम आयो।
खेती खन्दैछ। हजुर, अँ क्लियर हालिदिएको छु, क्लियर। अँ एकदम फोन सस्तो भए पनि क्यामेरा क्लियर छ। अर्को पालिबाट आउँदैन होला यहाँबाट।
म आउँदिनँ अब, नल्याउनु यस्तो जग्गामा त। त्यत्तिकै
यति साह्रो डराउँछ आमामामा, यो यत्रो ठुलो चौडामा। यहाँ आन्टीको घरमा घुसेर चिया खाएर आयो। अब हिँडेको घर भिडियो बनाउँछु भने त कस्तो बिर्सेछ हौ त्यहाँ भिडियो। आन्टीलाई देखाइदिन्छु भनेको चिया सिया खायो, भुकारीमा सेक्यो, आयो। बाहिर निस्क्यो त जाडो पो लाग्यो। उहाँ फुल सेतो फुल बहुत हुन्छ नि बा, एक समयमा खतरा हुन्छ। अहिले त केही छैन रहेछ हेर न। यो गोकुलहरूको आमाहरूको घर।
कस्तो बढ़िया हुन्छ अरे यहाँ त।
अँ